यो आकाशवाणी हो। समाचार सायरन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। विपक्षी दलका सांसदहरूको विरोध प्रदर्शन कारण संसदको दुवै सदनको बैठक बाधित। संसद भवन परिसर सत्तारूढ दल र विपक्षी दलका सांसदहरूको प्रदर्शनबीच भारतीय जनता पार्टीका दुई सांसदहरू घाइते। रक्षा मन्त्री राजनाथ सिंहले आधुनिक युद्धका बदलिन्दो मोडसँग तालमेल मिलाउन उच्च प्रविधि अपनाउनु पर्नेमा जोड दिनुभयो। केन्द्र सरकारले अरुणाचल प्रदेशमा सड़क विकास परियोजनाका लागि 398 करोड आवंटन गरेको छ। अनि जम्मू कश्मीरको कुलगाम जिल्लामा जारी सुरक्षा बलसँगको मुठभेडमा 5 आतंकवादीहरू मारिएका छन्। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले डाक्टर भीमराव अम्बेडकरमाथि दिएको टिप्पणीका कारण संसदको दुवै सदनको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। आज बिहान लोकसभाको बैठक सुरु हुँदा कांग्रेस, डीएमके, समाजवादी पार्टी लगायत विपक्षी दलले गृहमन्त्रीको टिप्पणीलाई लिएर नाराबाजी सुरु गरेका थिए। यसै नाराबाजीको बीच अध्यक्ष ओम बिरलाले सदनको बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नुभयो। राज्यसभामा पनि यस्तै दृश्य देखियो। सदनको आजको बैठक सुरु हुँदा अध्यक्ष जगदीप धनखड़ले विपक्षी सांसदहरूले शाहको टिप्पणी र अन्य विषयमा प्रस्तुत गरेको स्थगन प्रस्तावलाई अस्वीकार गरेका थिए। कांग्रेस, डीएमके, आम आदमी पार्टी, समाजवादी पार्टी, राजद, वामदल र अन्य विपक्षी सांसदहरूले गृहमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। सभापतिले सदनको गरिमा कायम राख्न सदनलाई आग्रह गर्नुभयो, तर त्यो निरर्थक साबित भयो। त्यसपछि उहाँले दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गर्नुभयो। भारतीय जनता पार्टीका सांसदहरूले आज संसद बाहिर विरोध प्रदर्शन गरेका छन् भने कांग्रेसले बीआर अम्बेडकरमाथि अपमान गरेको आरोप लगाएका छन्। पार्टीका सदस्यहरूले प्लेकार्ड बोकेर विपक्षी विरुद्ध नाराबाजी गरेका थिए। यसैबीच पूर्व केन्द्रीय मन्त्री अनुराग सिंह ठाकुरले नेहरू गान्धी परिवारले जहिले पनि डाक्टर अम्बेडकरको अपमान गरेको आरोप लगाउँदै जवाहरलाल नेहरू स्वयंले डाक्टर अम्बेडकरलाई चुनावमा हराउन षड्यन्त्र रचेको र उहाँलाई राजनीति छोड्न बाध्य पारेको आरोप लगाउनुभयो। यसका साथै ठाकुरले कांग्रेसको तीन पुस्ताले डाक्टर बाबा साहेब अम्बेडकरलाई भारत रत्न नदिएको र पुरानो संसदको केन्द्रीय हलमा उनको तस्बिर राख्न नदिएको आरोप लगाउनुभयो।
कितनी घृणा थी नेहरू गांधी परिवार को बीआर अम्बेडकर जी से देश जानता। उनको राजनीति से बाहर करने के लिए जो षड्यंत्र कांग्रेस पार्टी ने रचा, नेहरू जी ने सभाएं उनके खिलाफ की, उनको चुनाव हरवाए और बाबा साहब अम्बेडकर को भारत रत्न भी नेहरू गांधी परिवार की तीन पीढ़ियां पंडित नेहरू, इंदिरा गांधी जी और राजीव गांधी तीनों ने ही नहीं दिया।
यसैबीच विपक्षी दलहरूले पनि केन्द्रीय गृहमन्त्री अमित शाहले अम्बेडकरबारे दिएको बयानको विरोधमा संसद परिसरमा प्रदर्शन जारी छ। कांग्रेस, डीएमके, समाजवादी पार्टी, राजद, वामदल र अन्य दलका विपक्षी सांसदहरूले गृहमन्त्रीको विरोधमा प्रदर्शनमा भाग लिएका थिए। विपक्षी सांसदहरूले शाहले माफी माग्नुपर्ने माग गर्दै संसद परिसरमा जुलुस निकालेका थिए। मिडियासँग कुरा गर्दै वरिष्ठ कांग्रेस नेता केसी वेणुगोपालले भाजपाका सांसदहरूले आफूलाई बचाउनका लागि विरोध प्रदर्शन गरिरहेको आरोप लगाउनुभयो। संसद भवन परिसर सत्तारूढ दल भारतीय जनता पार्टी र विपक्षी दलका सांसदहरूको विरोध प्रदर्शन बीच भारतीय जनता पार्टीका सांसद प्रताप सारङ्गी अनि मुकेश राजपूत घायल भएका छन्। मिडियासँग कुरा गर्दै उहाँले लोकसभामा विपक्षका नेता राहुल गान्धीले धकेलेपछि एक सांसदमाथि लडेर आफू घाइते भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, जब गान्धी आउनुभएको थियो म सिडी नजिकै उभिरहेको थिएँ। यसैबीच संसदीय मामिला मन्त्री किरेन रिजिजुले उक्त घटनाको निन्दा गर्दै गान्धीको नेतृत्वमा कांग्रेसका सांसदले भाजपा सांसदमाथि आक्रमण गरेको आरोप लगाउनुभयो।
पार्लियामेंट के परिसर में एमपी अपना अपना विचार लेकर के प्रदर्शन करते आए हैं। अपना अपना बात रखने का अधिकार होता है। कौन सा कानून राहुल गांधी को वो ताकत दिया है कि वो आकर के दूसरे एमपी को धक्के मार करके चोट पहुंचा दे? मैं अभी सीधा सीधा
अर्कोतिर कांग्रेस नेता राहुल गान्धीले आफूले संसदमा प्रवेश गर्न खोज्दा भाजपाका सांसदले आफूलाई रोक्न खोजेको आरोप लगाउँदै आफूलाई धकेलेको र धम्की दिएको पनि आरोप लगाउनुभयो। यसका साथै गान्धीले प्रवेशद्वारबाट सदनमा प्रवेश गर्नु आफ्नो अधिकार भएको बताउनुभयो।
धक्का मुक्की वगैरह में कुछ होता नहीं है, मगर ये एंट्रेंस है पार्लियामेंट हाउस की और हमारा अधिकार है अंदर जाने का, और बीजेपी के जो मेंबर्स हैं वो हमें अंदर जाने से रोक रहे हैं। सेंट्रल इशू है कि ये।
यसैगरी कांग्रेस सांसद शशि थरूरले सत्तारूढ दलका सांसदले संसदको प्रवेशद्वारमा अवरोध गरेर लोकसभा अध्यक्षको निर्देशनको उल्लङ्घन गरेको बताउँदै कुनै पनि सदस्यलाई प्रवेशद्वार बन्द गर्न नदिने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। रक्षा मन्त्री राजनाथ सिंहले आधुनिक युद्धका बदलिन्दो मोडसँग तालमेल मिलाउन उच्च प्रविधि अपनाउनु पर्नेमा जोड दिनुभयो। नयाँ दिल्लीमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री सिंहले देश रक्षा क्षेत्रमा आत्मनिर्भर हुने दिशामा तीव्र गतिमा अघि बढिरहेको बताउनुभयो। श्री सिंहले भन्नुभयो, देशले कुनै बेला आयात गरेका हतियार अहिले निर्यात गरिरहेको छ। यसका कारण सार्वजनिक र निजी क्षेत्र, शिक्षा जगत र नवप्रवर्तकहरूको संयुक्त प्रयासका कारण यस्तो भएको बताउनुभयो भने युवा नवप्रवर्तकहरूको प्रयासले आगामी वर्षहरूमा देशको रक्षा क्षेत्रले तकनिकी बढ़त प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। यसका साथै उहाँले युवा पुस्तालाई प्रोत्साहन गर्न सरकारले विभिन्न योजना लागू गरेको बताउनुभयो। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले देशको ठूलो जनसङ्ख्याको लाभ उठाउन, नवप्रवर्तनलाई बढावा दिन र दिगो विकास सुनिश्चित गर्न स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षामा लगानी आवश्यक रहेको बताउनुभएको छ। नयाँ दिल्लीमा आयोजित वार्षिक स्वास्थ्य शिखर सम्मेलनलाई सम्बोधन गर्दै श्रीवास्तवले भारतको स्वास्थ्य सेवाको लक्ष्य हरेक नागरिकका लागि स्वास्थ्य सेवालाई सस्तो, सुलभ र समावेशी बनाउनु रहेको बताउँदै 2047सम्ममा भारतलाई विकसित राष्ट्र बनाउन स्वास्थ्य क्षेत्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा जोड दिनुभयो। मध्य रेलवेले उत्तर प्रदेशको प्रयागराजमा हुने महाकुम्भ मेलाका लागि 34वटा विशेष रेल सञ्चालन गर्ने घोषणा गरेको छ। मेला जनवरी 13 देखि फरवरी 26सम्म सञ्चालन हुनेछ। यी विशेष ट्रेनहरू मुम्बई, पुणे, नागपुर र अन्य सहरहरूबाट चलाइनेछ। कुम्भ मेलाका लागि विशेष रेलको बुकिङ दिसम्बर 20 देखि सुरु हुनेछ। यी विशेष ट्रेनहरूमा आरक्षण बिना यात्रा पनि गर्न सकिन्छ। भारत र चीनका विशेष प्रतिनिधिहरू बीचको 23औं बैठकमा भारतले चीनसँगको सीमा विवादको निष्पक्ष र पारस्परिक स्वीकार्य समाधानको आवश्यकतामा जोड दिएको छ। यस बैठक राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका विदेश मन्त्री वाङ यी बीच चीनको राजधानी बेजिङमा हिजो भएको थियो। भारतीय विदेश मन्त्रालयका अनुसार दुवै पक्षले सामान्य सम्बन्ध बहाल गर्नका लागि सीमा स्थितिलाई शान्तिपूर्ण बनाउनु पर्नेमा जोड दिएका छन्। यसका साथै डोभाल र वाङले क्षेत्रीय र विश्व शान्ति र समृद्धिका लागि भारत र चीनबीच सुमधुर सम्बन्ध आवश्यक रहेकोमा सहमति जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच गत अक्टोबरमा रुसमा भएको भेटवार्ताका क्रममा विशेष प्रतिनिधि स्तरीय वार्ता पुनः सुरु हुने निर्णय भएको थियो। केन्द्र सरकारले अरुणाचल प्रदेशमा सडक विकास परियोजनाका लागि 398 करोड छुट्याएको छ। सोशल मिडिया पोस्ट मार्फत सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले केन्द्रीय सडक तथा मूलभूत सुविधा कोष अन्तर्गत 2024-25 को अवधिमा राज्यका 19 जिल्ला सडक विकास परियोजनाका लागि धनराशि आवंटित गरिएको बताउनुभयो भने यसले सीमा क्षेत्रमा सडक विस्तार गर्नुका साथै जनताको निर्बाध आवत जावत मार्फत राज्यको सामाजिक आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। श्री गडकरीले भन्नुभयो, यो निवेश दूरदराजका क्षेत्रहरूमा पूर्वाधार सुदृढ गर्न, क्षेत्रीय विकासलाई गति दिन र उत्तर पूर्वी क्षेत्रका जनताको जीविकोपार्जन सुधार गर्न सरकारको प्रतिबद्धताको प्रतिबिम्ब हो। जम्मू कश्मीरको कुलगाम जिल्लामा जारी आतंकवाद विरोधी अभियानका क्रममा सुरक्षा बलसँगको मुठभेडमा 5 आतंकवादीहरू मारिएका छन्। सेनाका प्रवक्ताले गोली हानाहानमा घाइते भएका 2 सैनिकलाई उपचारका लागि अन्यत्र सारिएको पुष्टि गरेका छन्। यसअघि उक्त क्षेत्रमा आतंकवादीहरू रहेको सूचनाका आधारमा गए राति घेराबन्दी गरी खोजी अभियान सुरु गरिएको थियो। सुरक्षा बलका अनुसार संयुक्त सेना कादर गाउँमा शंकास्पद स्थानमा पुग्न साथ लुकेर बसेका आतंकवादीहरूले अन्धाधुन्द गोली चलाएका थिए। मारिएका आतंकवादीहरूको पहिचान खुल्न सकेको छैन। पन्जाबमा फरिस्ते योजना सुरु भएपछि सडक दुर्घटना कम हुँदै गएको छ भने यस्ता दुर्घटनाबाट धेरैको ज्यान जोगिएको छ। पन्जाब राज्य स्वास्थ्य एजेन्सीका प्रमुख कार्यकारी अधिकारी बबिताका अनुसार 66 फरिस्ते स्वैच्छिक रूपमा एजेन्सीमा दर्ता भएका थिए भने उनीहरू सङ्कटको समयमा पीडितको उपचार सुनिश्चित गर्न धेरै अस्पतालहरू यस योजनामा संलग्न भएका थिए। अन्तमा प्रमुख समाचार।
विपक्षी दलका सांसदहरूको विरोध प्रदर्शन कारण संसदको दुवै सदनको बैठक बाधित। संसद भवन परिसर सत्तारूढ दल र विपक्षी दलका सांसदहरूको प्रदर्शनबीच भारतीय जनता पार्टीका दुई सांसदहरू घाइते। अनि जम्मू कश्मीरको कुलगाम जिल्लामा जारी सुरक्षा बलसँगको मुठभेडमा 5 आतंकवादीहरू मारिएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।